मेरो फिन्चु शेर्पा हो। म अब 60 वर्ष पुग्नेले 2 वर्ष छ अब।
60 वर्ष पुग्न 2 वर्ष, 58 वर्ष हुनुभयो तपाईँ।
ए
आज हामी सिन्धुपाल्चोक जिल्लाको हेलम्बु गाउँपालिका वडा नम्बर 1 तार्कीघ्याङभन्दा केही पर नाकोथे भन्ने ठाउँदेखि त्यसको सिरान भनौँ होइन, र यहाँ चाहिँ एउटा चौरी गोठ सञ्चालनमा छ।
नाको त्यो हो।
अनि यो चौरी गोठ तपाईँको हो?
हो नि,
कतिवटा छ?
30 वर्ष जति छ।
30वटा। चौरीको कति आउँछ त दुध?
दुध धेरै आउँदैन, 2 महिना 3 महिना जति आउँछ। घिउ चाहिँ अलिक बढी लाग्छ।
2 महिना 3 महिना घिउ लाग्छ है।
त्यो बेलामा थियो मेरो 20 वटा जति थियो।
20वटा चाहिँ आफैले किन्नुभयो कि कसरी हुन्थ्यो?
किन होइन, मेरो गाईबाट निस्केको त्यो याकबुल आएपछि, त्यो याकबुललाई गाईमा याकबुल आएपछि त त्यो चौरी निस्किन्छ नि।
ए, याकबाट गर्भधान गरेपछि चाहिँ चौरी निक्लिन्छ। ए, त्यसरी चाहिँ तपाईँले 20वटा चौरी निकाल्नुभयो
त्यहाँदेखि गएको गोठ
अनि गोठ लिएर हिँड्न थाल्नुभयो। र त्यहाँबाट बिहानै 6 बजे उठेर चौरी गोठको लागि प्रस्थान गरे पनि हामी चाहिँ गलत दिशातिर त गएछौँ, खोल्सोतिर पुगेछौँ। त्यसको चाहिँ केही फुटेजहरू पनि हामीले यसमा समावेश गरेका छौँ। हामीले निकै दुःख पाएका छौँ। यसको फुल भिडियो चाहिँ तपाईँले यही च्यानलमा चाहिँ यो भिडियो पछि हेर्न सक्नुहुनेछ।
ओ my God, फस्यो नि त यार,
कहाँ अड्किरहेको छ नि यार त, म झन् ढुङ्गा चढिरहेको थिएँ।
खुट्टा फस्यो नि त
खुट्टा पस्यो क्या
बिस्तारै बिस्तारै ढुङ्गा खुट्टा फस्यो।
माथि र माथि हिमालसम्म पुग्ने पुग्छ नि।
हिमालसम्मै? यो सबै चौरी जान्छ है?
जान्छ।
बालबच्चा के के भयो? विवाह कसरी भयो?
बालबच्चा त छ नि 7 वर्ष मेरो।
विवाह एउटै हो कि दुईटा हो?
म एउटै हो, यो बुढी हो। अब कान्छी ल्याउँछ कि के पत्ता छैन। अब अलि बुढो भयो नि।
58 वर्ष पुग्नुभयो, खुकुरी भिर्नु भएको छ है।
ए कुकुर त घाँस काट्नुपर्छ नि, जङ्गलमा हिँड्दा बाटो बनाउनु पर्यो।
तपाईँको जन्म कहाँ भयो?
हाम्रो गाउँमै, गाउँ उता पारेको मेलामचिमजाङ हो।
पारी मेलम्ची घ्याङमा? त्यो पछाडि देखियो गाउँ
त्यही गाउँ हो, गर्ने त्यही हो।
हामीले।
बच्चा नै अहिले त्यहीँ पढ्दैछ स्कुलमा।
हो,
घर चलाउनु बारी बोक्नु पर्यो, गोठ सार्नु पर्यो, गोठ बनाउनु पर्यो। बिहान दिएको दुन अहिले धेरै छैन, 15 वर्ष छ।
कतिवटा छन् दुहुना? गाईगोठभन्दा चौरी गोठ
अलि आम्दानी चुसो रहेछ नि।
आम्दानी अलि बढी हुने है। कति वर्ष भयो यसरी चौरी गोठ चाहिँ चलाउनु भएको?
20 वर्ष जति भयो
20 वर्ष भयो है।
अब। 60 पुग्नु लाग्यो नि।
60 वर्ष लाग्नु भयो। यो भोटे कुकुर हो?
हो
अनि यो निकै भुकिरहेको छ नि हामीलाई आएदेखि नै।
नयाँ मान्छे देखेपछि बुझ्छ कि वनमा बसेकोले नयाँ मान्छे देख्नु त्यस। म त पहिले घरमा कति 20-30 वर्ष बसेको, अब छोडेको 12-13 वर्ष भयो। 25 वटा दुयो भने त्यस्तै 3-4 लाख त्यतिसम्म
त्यति हो।
महिनाको
महिना होइन,
वर्षको।
वर्षको
महिना आयो भने सबै त्यसले त्यही काम गर्छ।
उहाँ अमेरिका जानु पर्छ नि।
अमेरिकै जानु पर्दैन होइन। नमस्कार अनि हार्दिक स्वागत छ तपाईँ सम्पूर्णलाई नेपालचित्र.कममा। आज हामी सिन्धुपाल्चोक जिल्लाको हेलम्बु गाउँपालिका वडा नम्बर 1 तार्कीघ्याङभन्दा केही पर यो लेकदेखि थोरै बेसीतिर
नाको त्यतिकै सिरानमा
नाकोथे भन्ने ठाउँदेखि त्यसको सिरान भनौँ होइन, यसलाई चाहिँ के ठाउँ भन्नुभयो?
नाको त्यो हो। हजुर, कुर्मा रेल छ, कुर्मा रेल छ।
कुर्मा रेल्छ भन्ने ठाउँमा छौँ।
हजुर,
र यहाँ चाहिँ एउटा चौरी गोठ सञ्चालनमा छ। यो चौरी गोठमा चाहिँ झन्डै झन्डै 20वटाको हाराहारीमा चौरीहरू छन्। त्योमध्ये 15वटाको हाराहारीमा त दुहुना चौरी चाहिँ 15वटा छन्। यो चौरी गोठमा चाहिँ आइपुगेपछि हामीले यो चौरी गोठका सञ्चालक र एकजना यस्तै चौरी गोठ चलाउने पूर्व गोठालोसँग कुराकानी गरेका छौँ। उहाँ चाहिँ कुराकानीकै क्रममा आउनुभयो र उहाँलाई पनि हामीले यो कुराकानीमा जोडेका छौँ। यो चौरी गोठ चाहिँ उहाँहरूले कसरी चलाउँदै आउनुभएको छ, चौरी गोठको फाइदा के छ, चौरी गोठको भविष्य के छ, चौरी गोठ कसरी चलाउने, यो लेकमा चाहिँ लेकदेखि बेसीसम्मको यात्रा चाहिँ कस्तो हुन्छ, गोठ सार्दै सार्दै हिँड्दाखेरिको समयको अनुभवहरू चाहिँ उहाँहरूसँग हामीले खोतल्ने प्रयास गरेका छौँ। र पछिल्लो 20 वर्षदेखि यो चौरी गोठ चलाउँदै आउनुभएका यही हेलम्बु गाउँपालिका वडा नम्बर 1 मेलम्ची घ्याङका फिन्जो शेर्पा हुनुहुन्छ। उहाँले चाहिँ अहिले पनि यो गोठ चलाइराख्नु भएको छ। र हामीसँग अर्का एकजना यस्तै चौरी गोठको चाहिँ गोठालो भनौँ, पूर्व गोठालो भनौँ, कामी सार्की शेर्पा, उहाँको घर चाहिँ यहीँ हेलम्बु गाउँपालिका वडा नम्बर 1 तार्कीघ्याङ हो।
शेर्पा
उहाँ चाहिँ अहिले चाहिँ घुमफिरकै क्रममा यहाँ आउनुभएको हो र उहाँले पनि केही कुरा चाहिँ चौरी गोठको बारेमा भन्नुभएको छ।
फेरि
उहाँका कुरा पनि हामी सुन्छौँ। आउनुहोस्, उहाँहरू दुवैजनालाई स्वागत गरौँ। नमस्कार।
नमस्ते।
अनि यो चौरी गोठ तपाईँको हो?
हो नि,
कतिवटा छ?
30 वर्ष जति छ।
30वटा। यो चाहिँ बेसी हो?
होइन नि, चौरी हाम्रो त्यही हो नि।
लेक नै हो यो है?
लेक
लेकै हो। योभन्दा पनि माथि जानुहुन्छ तपाईँहरू?
अलि तल गएर त माथि जान्छ।
योभन्दा पनि तल जानुहुन्छ?
जान्छ।
अनि माथि चाहिँ कहाँसम्म पुग्ने?
माथि र माथि हिमालसम्म पुग्ने पुग्छ नि।
हिमालसम्मै? यो सबै चौरी जान्छ है?
जान्छ। एक दिनको भर, दुई दिनको भर छ।
2 दिनको बाटो। अनि यो गोठ यता ल्याउनु भएको चाहिँ कति भयो त?
यता ल्याएको 3-4 दिन भयो।
3-4 दिन भयो। के के गर्नुपर्छ यहाँ यो गोठ चलाउन?
घर चलाउनु बारी बोक्नु पर्यो, गोर सार्नु पर्यो, गोर बनाउनु पर्यो।
अहिले देखिया छ नि यो
घाँस सकिएपछि यो घाँस सबै सकिएपछि यो घाँस काटेर दिनु पर्यो। यो खसुरको घाँस
चौरीलाई, यो तिरपाल टाँगेको छ नि तपाईँको गोठ, यो चाहिँ तपाईँहरूले गोठ सार्दाखेरि यत्तिकै छोड्नुहुन्छ कि तिरपाल लानुहुन्छ?
छोड्दैन, लान्छ।
अनि जहाँ बस्यो त्यहीँ खामा गाडेर फेरि गोठ बनाउनुहुन्छ।
कहाँ छोडेर त्यही लान्छ।
ए, अनि चौरी आज बिहान दुहुनु भयो त?
बिहान दिएको दुन अहिले धेरै छैन, 15 वटा छ।
कतिवटा छन् दुहुना? 15वटा जति छ। बिहाउने पनि छन्
बिहाउने त बिहाउँछ नि, चैत वैशाखतिर बिहाउँछ सबै।
चैत वैशाखतिर, वर्षमा एकपटक मात्रै। अनि दुधको के के गर्ने त, के के बनाउने?
दुधको त के गर्ने त, घिउ निकाल्ने, छुर्पी निकाल्ने, त्यही हो नि।
तपाईँको यस्तो यो सिन्धुपाल्चोक जिल्लाको हेलम्बु गाउँपालिका 1 नम्बरबाट आइयो, अनि तार्कीघ्याङबाट यत्र भित्र लेकको चाहिँ एउटा कुनामा यो गोठ चाहिँ चलाइराख्नु भएको छ।
हो।
अनि यहाँ चाहिँ दुधबाट निक्लेको त्यो चाहिँ छुर्पी होइन, त्यस्तो चिजहरू चाहिँ अनि कसरी बजार पठाउनुहुन्छ तपाईँले?
यही हाम्रो गाउँमा, यहाँ गाउँमै बाघ हुँदैन, म एउटै छ गोर।
गाउँमै एउटै मात्रै गोठ हो यता,
चौरी गोठ त म एउटै छ, अब छैन।
अरू गोठ छैन यहाँ
अर्को याकको गोर त छ, गाई गोर।
याकको? ए, यो वरिपरि यो डाँडाभरि नै तपाईँको एउटा मात्रै हो गोठ चौरी चाहिँ
यहाँ भित्र त मेरो यो मात्रै हो।
तपाईँको मात्रै हो? तपाईँलाई अलि अगाडि लैजाउँ। अहिले त तपाईँ कति वर्षको हुनुभयो?
म अब 60 वर्ष पुग्नेले 2 वर्ष छ अब।
60 वर्ष पुग्न 2 वर्ष, 58 वर्ष हुनुभयो तपाईँ। तपाईँको जन्म कहाँ भयो?
हाम्रो गाउँमै, गाउँ उता पारीको मेलामचिमजाङ हो।
पारी मेलम्ची घ्याङमा, त्यो पछाडि देखियो गाउँ
त्यही गाउँ हो, गर्ने त्यही हो।
हामीले।
बच्चा नै अहिले त्यहीँ पढ्दैछ स्कुलमा।
ओ, तपाईँको जन्म त्यहाँ भयो, खास घर त्यहाँ हो तपाईँको?
त्यही हो, त्यही छ, गर्ने त्यही छ नि।
अहिले पनि त्यहीँ छ, घरै त्यहीँ छ। यो चाहिँ गोठमा आउनुभयो तपाईँ।
गोरु यता आएको नि मिल्दैन।
चौरीलाई छोड्न मिलेन है। अनि मेलम्ची घ्याङमा त विद्यालयहरू पहिल्यैदेखि थियो भन्थ्यो, पढ्न पाउनु भयो त?
म पढेको छैन।
पढ्नु भएन है? कति पनि पढ्नु भएन, अक्षर चिन्नुहुन्न?
पढेन।
अनि यो गोठमा चाहिँ कसरी लाग्नुभयो तपाईँ? तपाईँको बुवाहरू पनि गोठ चलाउनुहुन्थ्यो?
बुवा त गएन म, यस्तै पहिले गाई गोरु पाल्यो, गाई गोरु गरेर गयो। त्यहाँदेखि चौरी त्यहीँबाटै निकाल्यो मैले, त्यहाँदेखि गोरु बनाएर गयो। गाई गोरु त गाई गोरु बेचेर यहीँतिरै हो नि।
कहाँ बनाउनु भयो गाई गोठ?
गाई गोरु अलिअलि माथिसम्म जान्छ, गाई त माथि लेकमा त जान सक्दैन नि।
कति वर्षको उमेरतिर त्यो?
त्यो बेलामा त 40 त पुग्यो होला।
40 हुँदाखेरि। अनि त्योभन्दा अगाडि चाहिँ के गर्नुभयो त तपाईँले? एउटा हुन्छ नि युवा जवानीको बेला भन्छ नि, के हुन्थ्यो गाउँमा?
त्योभन्दा अगाडि त गाउँमा बस्यो नि। गाउँमा त अलिअलि आलु रोप्छ, अलिअलि गहुँ रोप्छ, त्यही हो नि। हाम्रो गाउँमा लेकमा त के हुँदैन।
घर गृहस्थीमै भनौँ। अनि गाई गोठपछि यो चौरी गोठतिर चाहिँ अनि कसरी लाग्नुभयो फेरि?
अब यस्तै चौरी घरमा जानुपर्छ भनेर गएको नि।
गाई गोठभन्दा चौरी गोठ
अलि आम्दानी चुसो रहेछ नि।
आम्दानी अलि बढी हुने है। गाईले भन्दा चौरीले दुध बढी दिने हो?
होइन, गाईले त के दिने त, गाईले त यो चौरी निस्याउँछ, त्यही दुध त्यहीले खान्छ नि। चौरीले सानो बच्चाले
चौरीको कति आउँछ त दुध?
दुध धेरै आउँदैन, 2 महिना 3 महिना जति आउँछ। घिउ चाहिँ अलिक बढी लाग्छ।
2 महिना 3 महिना घिउ लाग्छ है। ए, सुरुमा तपाईँले गाई गोठबाट चौरी गोठतर्फ लागेपछि चाहिँ सुरुमा कतिवटा थियो तपाईँको गोठमा चौरी? कति हुन्थ्यो त्यतिखेर?
त्यो बेलामा थियो मेरो 20 वटा जति थियो।
20वटा जति।
20वटा चाहिँ आफैले किन्नुभयो कि कसरी हुन्थ्यो?
किन होइन, मेरो गाईबाट निस्केको। ए त्यो याकबुल आएपछि, त्यो याकबुललाई गाईमा याकबुल आएपछि त त्यो चौरी निस्किन्छ नि।
गाईबाटै निस्केको। ए, याकबाट गर्भधान गरेपछि चाहिँ चौरी निक्लिन्छ। ए, त्यसरी चाहिँ तपाईँले 20वटा चौरी निकाल्नुभयो
त्यहाँदेखि गएको गोठ
अनि गोठ लिएर हिँड्न थाल्नुभयो। अनि त्यही गोठ चाहिँ अहिले चाहिँ त्यही गोठ चलिराखेको हो अहिलेसम्म?
गाई त्यही गोरु छ।
कति वर्ष भयो यसरी चौरी गोठ चाहिँ चलाउनु भएको?
20 वर्ष त भयो।
20 वर्ष भयो है।
अब 60 पुग्नु लाग्यो नि।
60 वर्ष लाग्नुभयो।
भर्खरको देखिन्छ।
अनि बालबच्चा तपाईँको बालबच्चा के के भयो? विवाह कसरी भयो?
बालबच्चा त छ नि 7 वर्ष मेरो।
7वटा?
ए
विवाह एउटै हो कि दुईटा हो?
म एउटै हो, यो बुढी हो। अब कान्छी ल्याउँछ कि के पत्ता छैन। अब अलि बुढो भयो नि।
58 वर्ष पुग्नुभयो, खुकुरी भिर्नु भएको छ है।
ए कुकुर त घाँस काट्नुपर्छ नि, जङ्गलमा हिँड्दा बाटो बनाउनु पर्यो।
ए अनि कतिजना चाहिँ छोरा छोरी के भयो?
छोरा 3वटा छ, छोरी 4वटा छ।
3वटा छोरा, छोरी 4वटा।
छोरी छन्
छोराछोरीको बिहेदान भइसक्यो, पढ्दैछन् के छ?
पढ्दैछ अहिले।
पढ्दैछन्। कतिजना पढ्दैछन्?
अहिले 4वटा पढ्दैछ, 3वटा पढेको छैन अहिले,
ए, छोरीहरूको बिहे भयो त?
भएको छैन।
भएको छैन? कसैको पनि भएको छैन? सानै छन्?
ठुलो छ नि अब त,
छोरा ठुलो कि छोरी ठुलो त?
छोरी ठुलो।
ए, अनि पढ्ने जति चाहिँ मेलम्ची घ्याङमै पढ्छन्?
ए त्यहीँ परेको, कोही उता पऱ्यो दार्जिलिङ।
ए, उनीहरू गोठतिर आउँदैनन्? गोठतिर आउँदैनन्?
छुट्टी भयो बेलामा आउँछ नि।
आउँछन् भेट्न?
ए उता यता 1 घन्टामा पुग्छन् हाम्रो त यहाँ।
तपाईँ पनि जानुहुन्छ होला नि बेला बेलामा?
कहिले कहिले जान्छ घरमा जानु पर्ला।
ए, खर्च पुर्याउन जानुपर्ने होला नि बच्चाहरूलाई। अनि चौरी गोठमा चाहिँ तपाईँको बिहानदेखि बेलुकासम्म के के हुन्छ काम? तपाईँले के के गर्नुपर्छ? तपाईँ त परिवारसहित नै बस्नु भएको छ यहीँ होइन?
कहीँ
परिवार पनि यहीँ छ तपाईँको त होइन?
यहीँ छ, यही नभएर कहाँ काम सक्छ, एक्लै त सक्दैन नि।
काम धेरै हुन्छ?
धेरै हुन्छ भन्ने पक्का आजै एउटा ल्याउँछु भनेको तयार छ नि, नजर कहाँ तयार हुन्छ। बच्चा सबै स्कुलमा गएपछि हामी बराबर दुईवटा मात्रै हुन्छ। अब साथीभाइ पुग्ने मान्छेले के काम गर्नु सक्दैन, अब के एउटा कान्छी ल्यायो भने त्यसले पनि गर्छ नि काम।
कान्छी चाहिँ कति वर्षको ल्याउनु त अब?
अब अलि सानै ल्याउने नि, काम गर्ने सक्ने
हामीलाई नि पऱ्यो नि फेरि 58 वर्षको लागि।
नसक्ने मैले ल्याएर के फाइदा छ त, बुढी ल्यायो भने फाइदै छैन नि।
है, पायो भने ल्याउने हो
ए ल्याउने हो पक्कै, त्यही हो नि।
त्यो। तर त्यस्तो बहुविवाह त फेरि कानुनले मान्दैन नि।
उसले पनि सोध्नुपर्छ।
के के हुन्छ काम भनिदिनु न तपाईँको बिहानदेखि बेलुकासम्म चौरीलाई कसरी कसरी स्याहार्ने?
बिहानदेखि त कहिले चौरी चराउनु पर्यो
बिहान उठेपछि के गर्नुहुन्छ सुरुमा?
सुरुमा त, कहिले दही पार्छ, आइमाईले दुध दुन्छ, म दही पार्छ।
पहिला सुतेर उठ्नु पऱ्यो तपाईँ होइन, हातमुख धुने, त्यसपछि अनि
सेर्ने त्यो छुर्पी बनाउँछ, त्यही हो
के दुध दही जमाएर राखेको कि कस्तो?
नि, जम्मा गरेर राख्छ नि।
दही चाहिँ मही निकालेर राखेको चाहिँ छुर्पी बनाउने होइन?
ए हो।
अनि सधैँ हुन्छ छुर्पी बनाउने काम कि कहिले कहिले कस्तो हुन्छ?
अब बर्खामा त दिनभरि दिनै दिन हुन्छ।
दिनै दिन हुन्छ है। जस्तो 30वटा चौरीको चाहिँ एक दिनमा अथवा एक हप्तामा कति जति छुर्पी निक्लिन्छ?
एक हप्तामा त
दिन गई 2 किलो 3 किलोसम्म
एक दिनमा 3 किलोसम्म निक्लिन्छ है। कसरी बिक्री हुन्छ छुर्पी?
छुर्पी त यहाँ भएको हुँदैन, यहाँ गाउँमै सबैले खान्छ। धेरै गोरु भयो अब कहाँ लाने कहाँ लाने भन्नु,
कतिसम्म भन्नुभयो किलोको?
700
700सम्म। ए, गोठबाटै जान्छ है।
जान्छ।
अनि जस्तो त्यो मही चाहिँ जमाएर राखेको छ भने छुर्पी काट्ने कुरो त तपाईँको भइहाल्यो। त्यसपछि के के हुन्छ? चौरीलाई चाहिँ अब केही दाना पानी दिनुपर्ने, पानी दिनुपर्ने, अनि यो यिनीहरूलाई जङ्गलतिर पठाइदिने चाहिँ कति बजीतिर हो?
जङ्गलमा घाँस आयो भने किन घाँस आएको हुन्छ नि, अहिले त यहीँ छ नि घाँस।
घाँस नभएको बेलामा चाहिँ जङ्गलतिर छोडिदिने?
छोड्ने, अहिले चराउने,
छोड्ने होइन, अलिक घाँस पनि काटेर दिनुपर्छ। खसरको घाँस, यो खसरको घाँस जहाँ छ त्यहाँ गोर्नु
ए, भनेपछि यो चौरी सँगसँगै हिँड्नु पर्यो।
पर्दैन।
कहिले कहिले हिँड्नु।
घाँस काटेर राखिदियो, अब फर्केर आयो।
ए, खाइराख्छन्। अनि चौरी यो तपाईँको बिहान छोडेपछि दिनभरि आफै चरिराख्छन्, हेर्न जानु पर्दैन?
खै
पर्दैन। बेलुका चाहिँ अलि कोही त्यस्तो हुन्छ नि, वनमा बस्ने हुन्छ, तिनीहरू चाहिँ खोजेर ल्याउनु पर्छ।
त्यस्तो कुनै कुनै नआउने पनि हुन्छ।
नराम्रो खालको हुन्छ, त्यो चाहिँ फर्केर आउँदैन, त्यो चाहिँ खोज्छ।
अनि यो त जङ्गल बिचमा छ, यतातिर त जङ्गली जनावर पनि अब बाघ भालु होइन, लेकतिर के के हुन्छ?
के छ बाघ भालु हुन्छ,
सबै आउँछ होला नि, यति जङ्गल ठुलोमा त आउँदैन त।
बाघ भालु
ए
त्यस्तो के खतरा हुन्छ कि हुँदैन चौरीलाई, बाछाहरूलाई सानो?
अब पहिले जतिको
कोही त गर्छ मान्छेले त्यसै जङ्गलमा राखे त्यसै गऱ्यो भने त खान्छ नि।
लापरवाह छोड्यो भने
मैले त हेरेको छ नि।
त्यस्तो भएको चाहिँ छैन अहिलेसम्म?
अहिले चाहिँ यस्तो भएको छैन, पहिले धेरै
अहिलेसम्म त्यस्तो भएको छैन। अनि तपाईँहरू कसरी हिँड्नुहुन्छ त यो चौरी खोज्न जाँदाखेरि कुनै आएन भने चाहिँ?
यस्तो घन्टी लगाउँछ नि हामीले, त्यो नराम्रो बानी भएकोले
घन्टी लगाउँछ नि, घन्टीले सुन्छ नि।
अनि सबैमा लगाएको हुन्छ घन्टे?
लगाएको होइन, त्यो बानी नराम्रो जतिले
एक दुई
ए धेरै हिँड्नेहरूलाई चाहिँ,
घरमा नफर्किनेले त्यो वनमा अलग्गै जानेले
घाँस खाने भन्दा हिँडे हिँडे गर्नेहरूलाई चाहिँ घन्टी लगाइदिनु भएको छ।
यस्तो बस्छु नि।
त्यस्तै त्यस्तै घन्टी लागेकोहरूले नै पछि लाउँदै लिएर जान्छ भन्छ नि चौरीहरू त होइन?
सुनेर जान्छ नि, त्यो चाहिँ गाह्रै छ भनेर चाहिँ अब त्यो बाघासँग नजाने।
नेता जस्तो के पछि पछि लगाउँदै हिँड्ने त्यस्तो हुन्छ अरे नि त हो। अनि कुकुर पनि राख्नु भएको छ तपाईँले?
कुकुर किनभने रातिको लागि हो, भनिहाल्छ सुतिहाल्छ, बाघ आउँछ बाख्रा बेराले, त्यस कारणले त्यो राखेको कुकुर।
राति बाघ आउँछ,
धेरै चौरी चाहिँ चरेर आफै पनि आउँछ गोठतिर, नआउनेलाई खोज्न जानु पर्यो।
राति उसले त सुँगेर थाहा पाउँछ, हामीले त सुँगेर थाहा पाउँदैन, उसले त टाढै
अनि राति चाहिँ अब सुरक्षाको लागि कुकुर छ।
कुकुर राति
कतिवटा छ कुकुर?
कुकुर तिनवटा
भोटे कुकुर हो है यो?
तिहार सानो हो,
भोटे कुकुर हो, भोटे कुकुर दुईवटा। अनि यो निकै भुकिरहेको छ नि हामीलाई आएदेखि नै।
नयाँ मान्छे देखेपछि पुग्छ कि वनमा बसेकोले नयाँ मान्छे देख्नु त्यसो।
यो आफ्नो मान्छे र नयाँ मान्छे भने ठ्याक्कै चिन्छ यसले।
थाहा पाउँछ।
अनि यो कुकुरहरू त पुरै बाघसँग पनि लड्न जान्छ भन्छन्,
डक्टर यो ज्वरो छ भने चाहिँ लड्न सक्छ, एक्लैले त अलिक गाह्रै पर्छ।
दुईवटा कुकुर छ भने लडिदिन्छ। तपाईँहरूले त्यस्तो घटनाहरू सुन्नुभएको छ भोटे कुकुरले चाहिँ बाघसँग लडेर चाहिँ?
लड्छ हाम्रो।
लड्छ हाम्रो जङ्गलको त दुइटो भएपछि।
हो?
अब कतैबाट त्यो बाख्रा बेराहरू लागेछ भने खोसेर नै राख्छ उसले।
तपाईँको गोठमा पनि त्यस्तो भयो?
मेरो
पहिले घरमा बस्यो नि।
म त पहिले नि घरमा कति 20-30 वर्ष बसेको, अब छोडेको 12-13 वर्ष भयो। अब बुढा भए बारी बोल्न सक्दैन।
तपाईँको नाम चाहिँ के नि?
मेरो नाम कामी सर्की शेर्पा हो।
कामी सार्की शेर्पा।
हजुर।
अनि बेलुका चौरी ल्याएपछि चाहिँ तपाईँहरूको के हुन्छ आफ्नो खाने पकाउने त?
अब दुध दुहुनुपर्छ नि, दिनमा दुई खेप।
दुध दुहुनेले दुध दुन्छ, दुध नदुहुनेले चाहिँ यस्तो बच्चाहरू बाँध्ने काम हुन्छ, बच्चा बाँध्छ। अनि बच्चा बाँधिसकेपछि चाहिँ अनि त्यहाँबाट चाहिँ उसलाई घाँस हालेर रातिको लागि घाँस हालेर राखिदिन्छ।
दुहुने चाहिँ बिहान बेलुका नै हो?
बिहान बेलुका, किन बिहान 10 बजीतिर धुन्छ।
कतिवटा दुहुना भन्नुभयो? कतिवटा दुहुना भन्नुभयो?
15 वर्ष छ अहिले।
15वटा जति दुहुना छ। अनि को कोले दुहुने त? एक्लैले सक्नुहुन्छ?
अब बच्चा भएकोले त जसले पनि दिन्छ, बच्चा नभएकोले त
कहिले कहिले त मलाई नि धुन्छ नि, दिन्छ।
एक्लैले दुहुनुहुन्छ 15वटा?
एक्लैले एक्लैले धुनुपर्छ।
कति टाइम लाग्छ?
3-4 घन्टा जति लाग्छ।
3 घन्टा लाग्छ है।
एक एउटाले धुयो भने 3 घन्टा हो नि, नत्र त 1 घन्टामा सक्छ।
अब 10 बजीदेखि सुरु गर्छ, 11-12 बजीसम्म लाग्छ। अनि त्यहाँबाट
हाम्रो भाउजूले नि दुहुनुहुन्छ होला नि त, भाउजूले नि दुहुनुहुन्छ होला नि त चौरी त।
धुन्छ, बच्चा भएको दिन्छ, कोही बच्चा हुँदैन नि, म बच्चा मरेको त एउटाले मात्रै दिन्छ।
त्यही त। ए
अरूले पनि दिँदैन, त्यसको लुगा लगाएर पनि त्यो हातले थुनामा समाउनु बित्तिकै थाहा पाउँछ उनीहरू, उफ्रिहाल्छ,
तपाईँलाई चाहिँ चिन्ने हो चौरीले अलि बढी, तपाईँ सँगसँगै भएर
घरको मान्छे भयो नि म
बोलाउँदाखेरि आउँछ पनि होला त्यसो भए त
आउँछ, किन नआउनु,
थाहा हुन्छ। ठ्याक्कै आफ्नो धनी थाहा पाइहाल्छ नि
है? टाढै छ भने पनि आउँछ?
सुनेपछि आउँछ।
आउँछ है।
उसको नाम निकालेपछि चाहिँ
तपाईँले अनि आफ्नै भाषामा बोलाउनुहुन्छ कि खस भाषामा बोलाउनुहुन्छ त?
आफ्नो भाषा पनि
आफ्नै भाषा।
यो हेल्ममा
अब तपाईँहरू जस्तो त्यो आ आ
हेल्मो भाषा
बुझ्छ?
गऱ्यो भने त आउँदै आउँदैन, हे
बुझ्छ हेल्मा भाषा
बुझ्छ
हे गरेको
बुझ्छ?
नि।
तपाईँले जे बोलायो त्यही बुझ्छ नि होइन?
उसको नाम निकालेर बोलाएपछि सिधै आउँछ।
नाम के के राख्नु भएको छ त चौरीको?
अब नाम उसको
नाम त थुप्रै हुन्छ।
धेरै नाम हुन्छ उसको, त्यत्रो 20-25 वटा 30-35 वटाको नाम अब एउटा हेरी हेरी हुन्छ कि। अब त्यस्तो छ भने चाहिँ कर्यु पनि भन्छ, सिङ सेतो भएकोले, अनि त्यस्तो माले छ भने याङ्गर पनि भन्छ, यहाँतिर सेतो भएकोले घामा पनि भन्छ, यहाँतिर अलिकति सेतो भएकोले दोमो पनि भन्छ, कालो मेन भएकोले नाचुङ पनि नामो पनि भन्छ। त्यस्तो धेरै नाम हुन्छ त्यस्तो।
तपाईँले बोलाउने नामहरू पनि त्यही हो?
हो नि हाम्रो
अनि अलि मुख अलि सेतो सेतो भएकोले खारे पनि भन्छ, अनि अलि रातो भएकोले चाहिँ सेर्मु सेर्मु भन्छ।
अनि यहाँ गोठमा चाहिँ को को हुनुहुन्छ तपाईँको? तपाईँको श्रीमती, तपाईँ त हुनुभयो, अरू को को हुनुहुन्छ यहाँ गोठमा?
घरमा अहिले छोरा छ,
छोरा हुनुहुन्छ
नजर भने हामी दुईवटा मात्रै हो नि,
नत्र दुईजना मात्रै हो? माथितिर अझ हिमालतिर जानुभयो भने दुईजना मात्रै हो, बुढाबुढी मात्रै?
दुईजनै हो नि।
डर लाग्दैन?
कहाँ डर लाग्छ न,
लाग्नु कुकुर छ, त्यो चौरी कुकुर छ,
पहिलेदेखि म बसेको र
हामी अघि आउँदाखेरि बाटोमा त त्यस्तो भयो, तपाईँ चाहिँ फोन गरेको गरेर रिसाउनु भयो।
रिस त आउँछ नि, उता यता जाँदा कम्ती दुःख त भएन, उता गयो भने उतै छ गयो भन्छ झन्।
त्यही त, त्यसको लागि चाहिँ हामी क्षमा माग्छौँ होइन तपाईँसँग। दुःखै पाएर भयो नि तपाईँको गोठसम्म त आइपुग्यो है। अनि तपाईँले चाहिँ यो गोठ चलाउनु भएको 20 वर्ष भयो भन्नुभयो होइन?
सरहरूको काम यही हो धेरै जसो।
यो 20 वर्षमा चाहिँ चौरी गोठ चलाएर यसबाट चाहिँ निक्लिने अब दुधको घिउ भयो होइन, त्यसपछि दुधै पनि बेच्नुभयो होला कहिलेकाहीँ,
कहिले कहिले मात्रै हुन्छ दुध त।
अब टाढोले नै आउँदैन गाउँको मान्छे, घिउ मात्र धेरै, छुर्पी घिउ
अनि छुर्पी पनि बनाउनुहुन्छ। अनि कस्तो हुन्छ आम्दानी तपाईँको? मासिक रूपमै आम्दानी देखिन्छ कि वार्षिक रूपमा चाहिँ अलिअलि देखिए जस्तो हुन्छ पैसा? कस्तो हुन्छ आम्दानी तपाईँको?
अब ठिक ठिकै जस्तो
ठिकै ठिकैको हो नि, धेरै आउँदैन।
कस्तो हुन्छ महिनाको?
हाम्रो बच्चाहरूले खर्च गर्ने त्यही हो नि,
सबैले त्यो काम टाल्ने मात्र हो।
कति जति हुन्छ भन्दैन न
अब यस्तै 20-25 वटा दुह्यो भने त्यस्तै 3-4 लाख त्यतिसम्म आउँछ
त्यति हो।
महिनाको,
महिना होइन,
वर्षको।
वर्षको?
महिना आयो भने सबै त्यसले त्यही काम गर्छ।
उहाँ अमेरिका जानै पर्छ नि।
अमेरिकै जानु पर्दैन नि, अमेरिका नै जानु पर्दैन।
एकदम
वर्षको 3-4 लाख रुपियाँ चाहिँ
त्यतिले अब सबै
15-20वटा जति हाराहारीमा चाहिँ चौरी दुहिराख्नु पायो भने चाहिँ निक्लिन्छ।
त्यति त्यति हो।
त्यो बाहेक केही हुन्छ तपाईँको आम्दानी?
छैन,
अरू त के हुने अब त्यो हुने खास गरेर घिउ र छुर्पी मात्र हो आउने। अनि यस्तो बाख्रा बेरासँग राख्नु सक्यो भने त्यो खसीहरू बेचेर अलिअलि हुन्छ।
बाख्रा भेडाहरू पनि राख्नु भएको छ।
अब त उहाँ पहिले राखेको थियो, अहिले त सबै हरायो, अब बिउ मात्र राखेको छ अलिकति।
अनि जस्तो चौरीको चाहिँ प्रजनन तपाईँले चाहिँ अब याकसँग चाहिँ गाईलाई याक लगायो भने चाहिँ चौरी निक्लिने हो।
चौरी निस्किन्छ फेरि त्यो या हजुर
अनि चौरीलाई याक लाग्छ कि लाग्दैन? चौरीलाई चाहिँ
लाग्छ, लाग्ने त त्यही
लाग्छ लाग्नु त
याक पनि लाग्छ?
बच्चा सबै मर्छ, काम छैन।
लाग्छ, त्यसको केही काम छैन फेरि, त्यसै पुग्लो पुग्लो मर्छ त्यो,
यहाँतिर पुगेपछि म
त्यो के खच्चड जस्तो निक्लिन्छ के भन्छन् हो?
औल लाग्छ त्यसले, खचर खचर जस्तो हो, त्यो काम छैन त्यो।
खचार जस्तो हो नि,
ए, चौरी निकाल्न चाहिँ गाईलाई याक लगाउनु पर्यो।
गाईले याक नै लाउनु पर्यो। फेरि यस्तो गाह्रो छ कि गाई माथि लेकमा गयो भने पानी जान्छ, याक तल ल्यायो भने औल लाग्छ, यस्तो गाह्रो छ कि ठाउँ ठाउँमा त्यो सँगसँगै अलि लेभलमा राख्नुपर्ने हुन्छ।
अनि तपाईँको गोठमा गाई पनि छ अहिले?
छैन,
गाई छैन है, चौरी मात्रै हो सबै।
गाई राख्नु दिँदैन, यो चौरी ठुलोले त फेरि हान्छ, त्यसको त
ए, गाई र चौरी मिल्दैन।
मिल्दैन।
फेरि
अनि याक पनि राख्छन् नि त गोठतिर, चौरी गोठतिर?
याक राख्नु त राख्छ, तर अहिले चाहिँ गाह्रो छ कि अहिले गोरु तल जान्छ, उसले तल लगेर गयो भने मर्छ औल लागेर, त्यस कारणले गोरु राख्छ धेरै जस्तो।
ए, तपाईँकोमा गोरु छ?
गोरु छ, हुन्छ,
हान्छ है त्यसले।
हान्छ त्यसले त,
एउटा गोरु हो,
एउटा हो नि, बिउको लागि एउटा भए त जति पनि पुग्छ नि।
जति नै पुग्छ होइन?
त्यसले तपाईँहरूलाई हाने है हाने होइन?
हान्छ हामीले नि,
तपाईँलाई नि हान्छ?
हान्छ है?
छेउमा जानु हुँदैन,
धनीले त हान्छ, भने नयाँ मान्छेले त झन् टाढैबाट कराउँछ त्यसले।
कहिले हाने तपाईँले?
हान्छ छेउमा गयो भने त जहिले पनि हान्छ नि, खुलै हो नि, भन्ने होइन, चौरी पनि भन्ने
त्यसलाई त सधैँ खुल्लै छोड्ने हो नि, यही वरिपरि नै बस्छ, यही वरिपरि नै बस्छ।
बस्छ, चौरी पनि त्यस्तै हो,
चौरीलाई नि बान्ने होइन, खुल्लै छोड्ने हो।
भएन होइन।
गोठ चाहिँ तपाईँले अब अझै बढाउने विचार गर्दै हुनुहुन्छ कि कस्तो छ? गोठ चाहिँ अब धेरै दुःख भयो, अब बुढो भयो त्यस्तो लाग्छ कि के लाग्छ?
अब बुढो मान्छेले कहाँ अझै कहाँ कसरी भयो? ए
कस्तो अझै चौरी बढाउनुपर्छ जस्तो लाग्छ कि के भन्छ तपाईँलाई चाहिँ? अब उमेरले के भन्दैछ अब?
ए शिखर ढोका भराउने न भिजर छैन। अब बुढो भएपछि अब छोड्दै पो भिजर छ। अब एउटाले के के गर्नु भन्नु
भनेपछि अब कहिलेसम्म चलाउने यसरी चौरी गोठ?
अब त धेरै नराख्ने,
कमजोर भयो जस्तो लाग्छ तपाईँलाई?
अलिक कमजोर भयो नि त अहिले ठिकै जसो लाग्दो रहेछ अहिले लाग्ने त।
त्यसै बसिरहँदा त है, तर ठिकै जस्तो लाग्छ, तर बाटै बोकेर हिँड्दाखेरि नचल्दाखेरि अनि त्यहाँबाट
तर तपाईँ हिँडडुल त गरिराख्नु भएको छ नि, हिँडडुल त गरिराख्नु भएको छ नि अझै पनि मजासँग
हुँदो रहेछ।
यहाँदेखि गाउँ पुग्ने।
पुग्नुपर्छ नि।
पहिले एक दिनमा हिँडेको बाटो अहिले दुई दिनमा।
अनि तपाईँ मेलम्ची घ्याङ जाने कि केही ल्याउनु पर्यो भने अनि के यो तार्कीघ्याङ जाने?
यहाँ यतै किन्छ गाडीले, चिर गुम्बासम्म ल्याउँछ।
तार्कीघ्याङ जाने यो सामान ल्याइदिन्छ।
यो चौरी सबै तपाईँकै निजी हो कि कस्तो हो?
चौरी रोगै हो नि निजी।
निजी हो होइन? त्यस्तो कसैले पाल्नु दिएको त्यस्तो भन्ने छैन?
छैन, त्यस्तो कसले पाल्छ त? यस्तो पनि पाल्छ, आफ्नोको धोका हुन्छ।
आफ्नै अर्का पाल्नुभन्दा आफ्नै पाल्नु ठिक नै होइन, दुःखै गर्नु परेपछि। अनि तपाईँहरूलाई यहाँ रासन चाहिँ कसरी कसरी ल्याउनुहुन्छ?
रासिन
तपाईँको यहाँ गोठबाट पनि फुर्सद हुँदैन, कसरी कसरी उसार्नुहुन्छ रासन चाहिँ? कसरी पुर्याइदिन्छ कि के छ?
होइन, म लिएर जान्छु नि, बाहिर लिएर आउँछ नि दुई वर्ष।
आफै जानुहुन्छ? अघि एउटा भारी बोकेर आउनु भएको थियो नि तपाईँ, अघि एउटा बोरामा एउटा भारी बोकेर आउनु भएको थियो नि, के ल्याउनु भएको?
त्यसो भने रासिन नै ल्याएको नि, चामल ल्याएको नि,
चामल ल्याउनु भएको। अनि तरकारीहरू कसरी जुटाउने? सबै किनेर खाने?
सबै किनेर खाने नि, आफ्नो कहाँ हुन्छ,
किनेर खानु पऱ्यो नि जङ्गलमा बसेपछि।
खाए नखाए पनि जङ्गलमा भयो यो सिक्नु।
हो ल, यही हो।
सिस्नो चाहिँ पाइन्छ जङ्गलमा होइन?
सिस्नो चाहिँ किन्नु नि पर्दैन, के गर्नु पनि पर्दैन, टिपे खाए
अनि चौरीको दुध तपाईँहरूले चाहिँ खानुहुन्छ कि खानुहुन्न फेरि?
खान्छ
यति साह्रो खानु मन लाग्दैन कि सँगै घाम त्यही भएर
त्यही त, यो जसले चाहिँ मिठाई पकाउँछ त्यसलाई चाहिँ खानु मन लाग्दैन भन्छन् कि।
भयो, आफै सके भयो भने
दुध खानुहुन्न तपाईँहरूले है?
खान्छ म त।
खानु त खान्छ, दिनमा एकचोटि दुईचोटि त खाइहाल्छ।
खानुहुन्छ? कस्तो पोसिलो हो यहाँको दुध, यो चौरीको दुध?
चौरीको दुध त अहिले राम्रै हो नि,
अब तिमीहरू नै खिलाउने नि अहिले एकछिनपछि।
हामीले पनि।
अहिले त कुरो गर्नुपर्ने रहेछ।
अनि यो तराईतिरबाट आएको मान्छे, बजारतिरबाट आएको मान्छेले चौरीको दुध खायो भने त पखालै लाग्छ भन्छन् नि त,
पखाल त लाग्छ,
धेरै खायो भने लाग्छ त, मिठो छ भनेर धेरै खानुहुन्छ त।
पचाउनै सक्दैन भन्छन्,
ठिक ठिकै खानु पर्छ।
पचाउन सक्दैन।
ए घिउ पनि त्यस्तै हो,
पचाउनु सक्दैन, सिधा जस्तो खायो त्यस्तै आउँछ।
जस्तो।
चौरीले के के चर्या हुन्छ त्यस्तो चाहिँ यहाँ लेकमा चाहिँ के के चर्या हुन्छ?
सबै जडीबुटी खान्छ, के लेकमा त जडीबुटी होला, घाँस त सबै खान्छ नि।
जडीबुटी।
घाँस तर यो नखाने चाहिँ यो यिनीहरू ऊ त्यो सानो सानो पातहरू ऊ त्यो रातो भएको छ अहिले, त्यो गुराँस भयो तिनीहरू खाने।
जे होस् चौरीको चाहिँ दुध चाहिँ पायो भने र झ्याप्पै नखायो हुन्छ,
त्यो अलिकति पेटमा गडबड गरिहाल्छ,
अलिक विचार पुर्याएर होइन ठिक्क खानु पर्यो, हजम गर्न सक्दैन।
हजम गर्न सक्दैन।
भेडी गोठहरूमा डुल्दाखेरि चाहिँ तपाईँको गोठमा चाहिँ पहिले जानकारी दिएन भने त्यो गोठमा चाहिँ त्यत्तिकै जान पाउँदैन, अनुमति लिएर मात्रै जान पाउँछ, नत्र चाहिँ कुकुरले टोक्यो भने जिम्मेवारी हुँदैन भन्दा रहेछन्। तपाईँको गोठमा चाहिँ के के नियम छ तपाईँको गोठमा चाहिँ?
त्यो त पक्का हो नि।
यहाँ चाहिँ अब के यहाँ गाउँको छेउमा भएर मान्छे धेरै आउँछ, त्यस कारणले बाँधेर राख्छ, नत्र भने माथि जङ्गलतिर त खुलाइरहेको छ कुकुर,
कुकुरै खुलै छोडिदिन्छ है?
दिनमा नै जङ्गलमा जान्छ,
खुलै छोड्छ। त्यस कारणले कहीँ भएर अब त्यहाँ कहीँले कि पहिले नै फोन गरेर गर्नु पऱ्यो, कन्ट्याक्ट राख्नु पऱ्यो, नत्र भने त त्यसो आएर गोठको छेउमा झ्याप्प आयो भने न चोर पो हो न के पो हो, टोके टोके हुन्छ त्यहाँ।
त्यस्तो मान्छेलाई चाहिँ आक्रमण गरेको छ त्यस्तो कुकुरहरूले अहिलेसम्म?
अहिले त त्यस्तो गरेको छ,
गरेको छैन।
अहिलेसम्म त्यस्तो घटना चाहिँ भएको छैन।
मान्छे आउँछ नि, हामी चिनी जाने मान्छे मात्रै आउँछ नि, नचिन्ने मान्छे आउँदैन।
नत्र भने रुखमा चढेर बोलाउनु पऱ्यो।
कुकुर चाहिँ तपाईँहरूले राति चाहिँ खुल्लै छोडिदिने अनि बिहान चाहिँ बाँध्ने हो?
छोड्छ भन्ने हो। अहिले त गाउँको छेउमा भयो नि,
गाउँमा छेउमा छ, कोही पात सत्कार टिप्न आउँछ, कोही घाँस काट्न आउँछ, त्यस्तो दिउँसो खुला छोडेर
अन्जान मान्छे देख्यो भने टोक्न सक्छ, सतर्क हुनु पर्यो।
अहिले मान्छेले त बेसी पनि थाहा पाउँछ, टोकिहाल्छ।
यी कुकुरहरू भातसँग लडेको लडेको।
यसलाई के भन्ने तपाईँहरूको ठाउँ अनुसार चाहिँ? यसलाई बेसी भन्ने कि लेकै भन्ने कि के भन्ने?
यो बेसी नै भन्छ,
यसलाई
अहिले बेसी हो।
बेसी भन्छ।
अलि बेसी हो है यो। अनि यतातिर कति समय राख्नुहुन्छ, हिमालतिर कहिले लानुहुन्छ, कस्तो हुन्छ यो चाहिँ उता जाने आउने?
जेठ असारदेखि माथि हिमालमा चर्छ, जति घाँस उम्रिँदै जान्छ।
अब चाहिँ तपाईँको अहिले मङ्सिरको चाहिँ मध्यतिर छ समय,
त्यो किनभने माथि जाडो छ त, यस कारणले तल तल झार्छ, हरियो घाँस पनि पाउँदैन माथि, त्यस कारणले गर्दा
अब चैत वैशाखसम्मै यहीँ राख्ने हो?
माथि माथि जान्छ,
यतातिर सारेर यतै यतै वरिपरि
यता यही वरिपरिमा। अब चाहिँ असारसम्म लगभग लगभग यही आसपासमा हुन्छ गोठ,
यही आसपास
यो तरियाङको छेउतिर हुन्छ।
अनि असार पछाडि चाहिँ माथि हिमालतिर लैजानुहुन्छ।
माथि अब घाँस पनि हरियो घाँस उम्रिँदै जान्छ, त्यसमा गोरु पनि माथि माथि गर्मीले चरेर आएपछि चौरो पनि बस्नु मान्दैन कि, उसले पनि गर्मी भएपछि माथि माथि नै भएको छ त्यहाँ।
यतिखेर चाहिँ अब जाडो बढ्ने समय भएर तल झार्नु भयो। यहाँसम्म आउँछ हिउँ?
हिउँ त यति कहिले कहिले आउँछ, हरेक साल त आउँदैन, पहिले पहिले आउँथ्यो, अहिले नआएको धेरै वर्ष भयो।
कहिले कहिले आइपुग्छ है। त्यहीँ तपाईँकै पछाडि जस्तो छ हिमाल। अनि हिमालतिर रमाइलो कि यतातिर रमाइलो त तपाईँहरूलाई?
माथि रमाइलो हुन्छ
माथि रमाइलो नि,
माथि
चौरी
माथि घाँस
रमाइलो हो?
त पर्दैन नि,
काट्नु पर्दैन, अब पाखा छ यस्तो जङ्गल छैन।
चौरीको लागि घाँसको चाहिँ टेन्सन हुँदैन त्यहाँ, यतातिर चाहिँ काटेर पनि दिनु पर्यो।
दिनु पर्यो।
यहाँतिर त अब भुइँको खाइसकेपछि रुखमा चढिहाल्नुपर्छ, त्यहाँबाट काटेर
के के घाँस हुन्छ चौरीको लागि?
चौरेको लागि त यही खसरो धेरै हुन्छ, अनि निगोलो
यहाँ खसरो खान्छ,
अनि उतातिर चाहिँ लेकतिर माथि चाहिँ
उतातिर चाहिँ पुइङको घाँस मात्र हो, काटेर कहिले पनि दिनु पर्दैन, माथि लेकमा चऱ्यो भने।
यार्सा गुम्बा पनि चर्न पाउँछ?
अब त्यो यार्सा गुम्बा त सिधै नै हराउँछ, गोरु पुग्दाखेरि त उता पहिला फाँसमा निस्किन्छ, भयो भने त्यो घाँसभित्र देख्दै देख्दैन,
ए यो हिउँद बिताएर जाँदाखेरि चाहिँ यार्सा गुम्बा मरिसक्छ।
मरिसक्छ त्यति बेला।
रमाइलो चाहिँ लेकतिरै हो।
लेकमै हो, जुगा आउँदैन, बुसुना आउँदैन। यहाँ त बुसुना भोलि पर्सि चाहिँ जेठतिर यति बुसुना आउँछ, जुगा निस्किन्छ, गाह्रो हुन्छ यो चाहिँ।
अनि अन्तिमतिर है तपाईँलाई चाहिँ यस्तो गोठ चलाउन चाहिँ तपाईँहरू निजीबाटै यसरी नै चलाइराख्ने कि अझ यसलाई चाहिँ राम्रोसँग गरौँ, अरू गोठहरू पनि चल्नुपर्छ, अझ धेरै धेरै गोठ भयो भने लेकतिर जान पनि सजिलो हुन्छ भन्छन् होइन? अहिले चाहिँ गोठहरू घट्दै गयो भन्छन् नि त।
गर्दै धेरै गर्यो नि अब त।
अनि तपाईँहरूलाई चाहिँ अब मान्छेहरूले आफै आफैले गोठ चलाउनुपर्छ भन्ने लाग्छ कि सरकारले पनि केही गरिदिनुपर्छ भन्ने लाग्छ कि तालिमहरू दिने, यस्तो मेसिनहरू दिने, यो चाहिँ छुर्पीहरू बनाउन होइन, त्यस्तो के गरिदिनुपर्छ जस्तो लाग्छ तपाईँलाई चाहिँ?
अहिले
एउटा गोठ चलाइरहेको एउटा गोठ सञ्चालक तपाईँ चाहिँ एउटा चौरीको गोठालो बनेर हिँडिराख्नु भएको छ, के लाग्छ तपाईँलाई?
अब धेरै गोरु भएको चाहिँ राम्रै लाग्छ। अहिले गर्ने मान्छे पनि हुनु पऱ्यो नि, गर्ने मान्छे।
अब त गर्दैन, कसैले पनि गर्दैन यस्तो गोर।
अहिले केटाहरू स्कुलमा पढ्छन् त काठमाडौँतिर कुद्छ, अर्को गोरुमा यस्तो गरेर बारी बोकेर चाहिँ यस्तो गोबर सोरेर कहिले बस्दैन नि, त्यो गाह्रो भयो मान्छे हुनु
नयाँ युवा केटाहरू चाहिँ यतातिर आउँदैन।
आउँदैन। गोरुमा कहिले कहिले मात्र। विदेश जाने भन्दा त आफ्नै गाउँमा गरेको चाहिँ राम्रै हो, फाइदा त ठिकै जस्तो लाग्छ मैले नि। तर गर्नु चाहँदैन के बच्चाहरूले, यस्तो दुःख गरेर के त्यो गाईसँग
गर्नु चाह्यो भने तपाईँले 30वटा पाल्नु भएको छ, कसैले आएर 50वटा पाल्न खोज्ला, 100वटा पाल्न खोज्ला, त्यस्तो 100वटा पाल्यो भने आम्दानी कतिसम्म निकाल्न सक्छ त्यस्तो मान्छेले?
सयवटा त पाल्नै सक्दैन, दुध दुहेर त्यो दही पाएर कहाँ पारेर सक्दै सक्दैन नि।
दुध दुहुनु हातले दुहुनुपर्छ होइन, मिसिनले त अब मिसिन त्यहाँ माथि लेकमा लाने कुरै आउँदैन, त्यो दुध दुहुने मिसिन त त्यसको लागि त त्यो चाहिँ बत्ती चाहिँ
यसलाई पाल्ने चाहिँ पहिलेदेखि जस्तो पाल्दै आएको छ त्यसरी नै हो, परम्परागत नै हो।
मही पार्ने मिसिन चाहिँ लानु सक्छ। त्यो अहिले यहाँ त ठेकीमा यस्तो गरेर पार्छ होइन, त्यो चाहिँ होइन, अर्को मिसिन हुन्छ त्यो मन्दान भन्ने, त्यो चाहिँ लानु सक्छ। दुध दुहुनेको मिसिन चाहिँ सक्दैन कि, दुध दुहुनु गाह्रो छ नि।
अनि तपाईँको पुस्ता पछाडि गोठ बन्द गरिदिने के गर्ने त, कसलाई दिने कि के गर्ने त, अब
अब त बन्द गर्नु पऱ्यो नि,
अब त्यस्तै गर्दा हराउँदै गरे, हराउने कारण के हो कि गोठ
के गर्ने? चौरी बेचिदिने? बेचिदिने चौरी जति?
भेच्नु पऱ्यो नि। अब त्यसै चोरेर भन्दर होइन, बस्तर बाबा त्यसै चोर्ने जङ्गलमा।
यो गोठमा तपाईँको चौरी चाहिँ पैसाको हिसाब गर्ने भने कति लाख जतिको चौरी होला यहाँ?
धेरै छैन होला, 3 लाख त्यति छ होला।
एउटालाई एउटालाई
पाल्छ हो। एउटाले अहिले 30-35 हजार पर्छ भने यहाँ 20 वटा कति पर्यो?
जेङ्खोरो मुम्बई होला,
35,000 त मामुलीमा छ अहिले।
एउटा चौरीलाई।
एउटा चाहिँ
धुनु कि।
दुहुनु होस् जसो होस्, तर एक दुई बेतको हुनुपर्छ, बुढी धेरै बेत भएको चाहिँ होइन।
जसो भयो नि।
हुन्छ, कुरा गरिदिनु भयो, चौरी गोठको बारेमा धेरै कुरा भनिदिनु भयो, यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद।
गोठको जानकारीहरू लिनुभयो, एकदमै धन्यवाद, खुसी लाग्यो।
हस् दर्शकवृन्द, तपाईँ अहिले नेपालचित्र.कम हेरिरहनु भएको छ। आज हामीले सिन्धुपाल्चोक जिल्लाको हेलम्बु गाउँपालिका वडा नम्बर 1 तार्कीघ्याङभन्दा केही पर यो जङ्गलको बिचमा रहेको चौरी गोठको बारेमा एउटा भिडियो तपाईँहरूमाझ प्रस्तुत गऱ्यौँ। यो भिडियो तपाईँलाई कस्तो लाग्यो, चौरी गोठको बारेमा केही भन्न मन लागेको छ, थप जानकारी लिन मन लागेको छ भने तल आफ्नो प्रतिक्रिया लेख्न सक्नुहुनेछ र अरू सामग्री हेर्नका लागि नेपालचित्र.कमको युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। नमस्कार।